नमस्ते दर्शकवृन्द, र आज म हजुरहरूलाई आज पनि एउटा नयाँ विशेष समाचार लिएर म आउँदैछु र नयाँ रोचक तथ्य खबरहरू लिएर आएको छु। र आज म चाहिँ हजुरहरूको सामुन्ने चाहिँ पुरानो पैसा जुन चाहिँ एकदम मूल्यवान रहेको छ बजारको मार्केट र धार्मिक हिसाबले पनि एकदम मूल्यवान र एकदम शक्तिशाली, एकदमै रोचक र एकदम नयाँ खबरहरू रहेको छ। र आज आशा गरौँ हजुरहरूले यो भिडियो चाहिँ युट्युब र फेसबुक मार्फत हेरिरहनु भएको छ भने, युट्युबको मार्फत हेरिरहनु भएको छ भने बेल आइकन दबाउनु होला र लाइक र सेयर कमेन्ट्स गर्नुहोला। तर यो भिडियो हेरेपछि र मलाई बढीभन्दा बढी भिडियोहरू बनाउनु हजुरहरूको सहयोग मिल्नेछ। र मसँग फेसबुक र इन्स्टाग्राम, ट्विटरमा पनि मसँग मिन लामा अफिसियल च्यानल र फेसबुकमा मिन लामामा र ट्विटरमा त्यसै गरी जोडिनु हुनु, धेरैभन्दा धेरै जोड्नुहोस् र अटोमेटिक मैले जति पनि अपलोड गर्छु हजुरहरूको टाइमलाइनमा चाँडोभन्दा चाँडो पुग्नेछ। र नयाँ खबर म लिएर आउँछु देश विदेश र खबर, कहिले म तपाईँको नृत्यको, कहिले समाचार, कहिले तपाईँको भूकम्प पीडित जस्तै यस्तै तपाईँको मनोरञ्जन सबै म तपाईँको दृश्यमा मेरो क्यामेरामा ल्याउँछु। र कहिले म र यसै गर्दै गर्दै आज म हजुरहरूको सामुन्ने चाहिँ एउटा पुरानो पौराणिक कुरामा आधारित चाहिँ खबर ल्याएको छु र त्यो खबर रहेको छ हजुरहरूले दृश्यमा देखिसक्नु भएको छ। एउटा मसँग एकदमै तपाईँको व्हाइट कलरको एकदम शालिग्राम रहेको छ। यसको नाम चाहिँ शालिग्राम, यो गण्डकीमा पाउने रहेको छ र पाइन्छ विशेष गरी हाम्रो गण्डकीमा। र गण्डकीमा चाहिँ एकदम तपाईँको धार्मिक हिसाबले शालिग्राम र अरू पनि चिजहरू त्यहाँ पाउन सकिन्छ, जस्तै सुन, शालिग्राम र बहुमूल्य पत्थरहरू रहेको ठाउँ रहेको छ तपाईँको यो गण्डकी। र यो गण्डकीको ढुङ्गा के अरे यो बहुमूल्य पत्थर रहेको छ शालिग्राम। र आज यसको बारेमा चर्चा गरौँ। र यो रहेको छ मेरो दृश्यमा हजुरको सामुन्ने छ। र यो चाहिँ बहुमूल्य पत्थर शालिग्राम हो सेतो खालकोमा। र यो धार्मिक हिसाबले चाहिँ एकदम राम्रो रहेको छ र घरमा राख्ने बित्तिकै एकदम तपाईँको शुद्ध हुनेछ र पवित्र हुनेछ भन्ने जनविश्वास रहेको छ। र यो चाहिँ मेरो दृश्यमा छ। र हजुरहरूले चाहिँ यो यसलाई चाहिँ घरमा राख्न चाहनुहुन्छ र हजुरहरूलाई चाहिएको छ भने चाहिँ मेरो तलको बक्समा कमेन्ट्स गर्नुहोला र तपाईँको कल गर्नुहोला र इनबक्स गर्नुहोला। र यो चाहिँ हामी तपाईँलाई दिनेछौँ। र यो कुनै यसमा तपाईँको ऊ छैन र तपाईँको कुनै पनि दिक्कत छैन। आउनुहोस्, हेर्नुहोस् र बुझ्नुहोस् र प्रतिक्रिया दिनुहोला। र यो चाहिँ दृश्यमा देख्नु भएको छ। र यो चाहिँ मान्छेहरूले विभिन्न तरिकाले चाहिँ जाँच्ने गरेछ, कसैले पानीभित्र राखेर र कसैले चाहिँ तपाईँको यसरी औँलाले यसरी गरेर घुम्छ भनेर र यसरी म यसो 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 गरेर म हजुरहरूलाई झुकाउने त्यस्तो गर्ने म जादु देखाउने तयारमा छैनौँ। आउनुहोस्, हेर्नुहोस् र कतिको सत्य हो तथ्य हो, दुधको दुध पानीको पानी हजुरहरूले छुट्याउन सक्नुहुन्छ। र यो राम्रो अत्यन्त रहेको छ धार्मिक हिसाबले। र यो चाहिँ म कहाँ आइपुगेको छ। र मैले पहिल्यैदेखि नै यो विशेष गरेर पश्चिमको मान्छेहरूसँग चाहिँ सम्पर्क बढाइरहेको थियो, जडीबुटी भेट्ने अङ्कलहरूसँग, र उहाँको माध्यमबाट मैले प्राप्त गरेको हो। र यो अर्को रहेको छ मसँग त्यसै गरी तपाईँको हाफ आना र दृश्यमा देख्नुहुन्छ हाफ आना ईस्ट इन्डिया कंपनी, जुन अहिले एकदम चर्चामा छ कालो पानी विवादले पनि। र इस्ट इन्डियाको हामीलाई एकदमै महत्त्वपूर्ण दस्तावेजहरू चाहिएको छ। इन्डियाको सामु तपाईँको हामीले प्रमाणहरू जुटाएर हाम्रो कालापानी लिपुलेख, त्यसै गरी 47 ठाउँमा हाम्रो पिल्लरहरू गरेको छ। र यो इस्ट इन्डियाको कोइन यस्तो यस्तो प्रमाणहरू, पुरानो पुरानो प्रमाण र पैसाहरूले चाहिँ हामीलाई एकदमै बलियो, एकदमै बलियो प्रमाण गर्नेछ। र यस्तो यस्तो र मैले यसलाई चाहिँ त्यो रूपमा लिएको छु र हजुरहरूले पनि यस्तो प्रमाण छ भने हाम्रो देशमा चाहिँ एकदमै खाँचो छ यो। र यो इन्डियाको लागि र हाम्रो सिमाना मिच्ने र विश्व सामु चाहिँ अन्तर्राष्ट्रिय अदालतमा चाहिँ यसले चाहिँ धेरै बहुमूल्य एकदम तपाईँको बलियो प्रमाण रहेको छ। र नेपाल सरकारलाई पनि एकदम प्रमाण जुट्छ र यो एकदम राम्रो रहेको छ। र यसको म पछाडिपट्टि हुन्छ, दुईवटा नाग रहेको छ, तपाईँको दुईवटा नाग रहेको छ, दृश्यमा देख्न सक्नुहुन्छ। र यो पनि म बेच्ने नै छु र आउनुहोस् र मसँग खरिद गर्न सक्नुहुन्छ। र मसँग यति मात्र रहेको छ। फेरि यसले कहाँबाट ल्याइस् केबाट ल्याइस् भने होइन, मैले पनि धेरै माध्यमबाट चाहिँ यो पत्ता लगाएको हो यो। र अर्को रहेको छ मसँग हनुमान, राम हनुमान रहेको छ, पवनपुत्र हनुमान, जुन पहाड बोकिरहेको छ, दृश्यमा देख्न सक्नुहुन्छ। यो अब यो इस्ट इन्डिया कम्पनीको यो पैसाभन्दा यो अलिक गह्रौँ छ भने यो चाहिँ एकदम तपाईँको हलुका रहेको छ। यो तामाकोले बनेको हो दुइटै, यो पनि तामाको, त्यो पनि तामाको धातु छ कप्परबाट। र यो यहाँ चाहिँ राम जानकीको तस्बिर देख्नु भएको छ हजुरहरूले, राम जानकीको हेर्नुहोस् त, राम जानकीको तस्बिर छ। र यो पनि धार्मिक हिसाबले एकदम पवित्र, एकदम पवित्र रहेको छ। र घरमा राख्ने बित्तिकै यसले एकदम राम्रो सन्देश दिन्छ र साथसाथै आर्थिक लाभ र परिवारमा खुसी र सङ्कटहरू समाधान गर्छ भन्ने रहेको छ। र चामल तान्ने र के तान्ने भन्ने के के रहेको छ भने त्यो कतिको सत्यता हो, त्यो चाहिँ म अरूको जस्तो युट्युबमा फेसबुकमा हेरेर म अरूको कपी पेस्ट गर्न सक्दिनँ। आउनुहोस्, यो मसँग रहेको छ, यो पनि हामी सेलमा राखिदिएको छु। र यो कुनै तपाईँको गैरकानुनी तरिकाले होइन, तपाईँको यो एकदम कानुनी सम्बद्ध तरिकाले ढङ्गले हामीले चाहिँ गर्नेछौँ र आपसी समझदारीमा। र यो चाहिँ पवनपुत्र हनुमानको रहेको छ, यो चाहिँ तामाको रहेको छ। र यो मसँग तपाईँले खरिद गर्न सक्नुहुन्छ र यसको मूल्य आपसी समझदारीमा हुन्छ। र आउनुहोस्, यो बहुमूल्य पैसा र त्यसै गरी शालिग्राम र त्यसै गरी इस्ट इन्डिया कम्पनीको र यो पनि लिन सक्नुहुन्छ। र यो रहेको छ शालिग्राम बहुमूल्य पत्थर, शालिग्राम गण्डकी तीरमा पाइने। र आउनुहोस्, मसँग सम्पर्क गर्नुहोस् र मलाई इनबक्स गर्नुहोस्, कल गर्नुहोस्, मेसेज गर्नुहोस्। र म हजुरहरूलाई यस्तै यस्तै रोचक तथ्य र नयाँ खबरहरू ल्याउने नै छु। र मेरो च्यानल युट्युबमा र फेसबुक र इन्स्टाग्राम ट्विटरमा अपलोड गर्ने छु। र देश विदेशमा हेरिरहनु भएको सम्पूर्ण नेपाली दाजुभाइहरू र यो म के सल्लाह सुझाव दिन्छु भने यस्तो ठगी धन्दा पनि धेरै भएको छ। र यो ठगी कुन चाहिँ मान्छेले अरबौँ दिने करोडौँ दिने, यो कतिको हो त्यो चाहिँ मलाई थाहा छैन, त्यसमा नपस्नु होला। आउनुहोस्, हेर्नुहोस् र मान्छेको आपसी समझदारीमा हुन्छ, के प्रयोजनको लागि लिने हो र मसँग सम्पर्क गर्नु सक्नुहुन्छ। र यो हामीले विभिन्न पत्र पत्रिकामा अरबौँ ठग्यो, करोडौँ करोडौँ, 2-3 करोडै ठग्यो बहुमूल्य पत्थरबाट भनेर सुनेको छु र पैसाको बारेमा पनि सुनेको छु। यो यस्तो हेरमा चाहिँ तपाईँले एकदम सजग रहनुहोला। कसैले तपाईँलाई चाहिँ पत्थर देखाएर अथवा बहुमूल्य यस्तो चिजहरू देखाएर ठगी गर्नु सक्नु खोजेको छ भने त्यसबाट सचेत रहनुहोस्, नजिकको पुलिसलाई खबर गर्नुहोस्। र यो चाहिँ हाम्रो त्यस्तो रहेन, आपसी समझदारीमा हो, कुनै तपाईँलाई म देखाएर होइन, आखिर हो नि रहेछ भने पनि ठिकै छ, समझदारीमा गरौँला, होइन नि रहेछ भने नि ठिकै छ। यसमा कुनै हामी ठगी धन्दा त्यस्तो गर्ने छैनौँ। हजुरहरूलाई दुधको दुध पानीको पानी क्लियर कट गरेर कानुन सम्मत रहेर हामीले गर्ने नै छौँ। र यो चाहिँ एउटा व्यापारीबाट मैले खरिद गरेको हो, जुन पश्चिमको जडीबुटी व्यापारीसँग हामीले पहिल्यैदेखि सम्पर्क थियो पश्चिमको उयोहरूसँग। र यो कतिमा खरिद गरेको, यो मेरो आमाले खरिद गर्नुभएको हो। र आउनुहोस् र फाइदा लिनुहोस् मौकाको, र आफ्नो घरमा र आफ्नो वरपर र तपाईँको एकदम तपाईँको यो पत्थर भित्राएर चाहिँ एकदम तपाईँको राम्रो कुराको सुरुवात गर्नुहोस् र धार्मिक हिसाबले र तपाईँको पुरातात्विक हिसाबले पनि एकदम राम्रो फलदायक रहेको छ र त्यो कारणले मैले राखेँ। र यसको र किन तिमी बेच्दैछौ यति बहुमूल्य पत्थर भनेर कोही प्रश्न गर्नुहुन्छ भने यसको अब आफ्नै विशेषता हुन्छ। कसैलाई त्यो आफ्नै चाहना हो र मलाई पनि त्यस्तो खास किन बेच्न थाले यति बहुमूल्य पत्थर तिमीलाई त्यस्तो रहेछ भने त्यो होइन, किनभने यो त्यस्तो अब यसमा चाहिँ म केही कमेन्ट्स गर्न चाहन्न, किनभने आफ्नो हो। अब म यो कसैलाई केही खाँचो हुन्छ, आफ्नो आर्थिक अवस्था कसैलाई खाँचो हुन्छ भने कसैलाई चाहिँ अब हुन सक्दैन। र यो चाहिँ मेरो त्यस्तै त्यस्तै भएर मात्र मैले गर्नु खोजेको। मलाई ठिकै छ, हजुरहरूले लिए पनि ठिकै छ, नलिए पनि मलाई केही पनि छैन। मेरो आफ्नो घरकोमा चाहिँ फलिफाप हुनेछ र अरूलाई दिँदा पनि म उहाँहरूलाई चाहिँ केही कुराहरू, ज्ञानको कुराहरू पनि म भन्ने नै छु। र जुन तपाईँहरूको परिवार सुखी हुने र समाज र देश सबैलाई राम्रो हुने कुरा म भनेको छु, कुनै छलकपट गर्ने छैन। र धन्यवाद। यति भन्दै म हजुरहरूसँग बिदा लिन्छु र मेरो च्यानलमा रहिरहनुहोला र कमेन्ट्स गर्नुहोला र धन्यवाद। रहेको छ।